अहिले हाम्रो नेपाली समाजमा जुन भ्रष्टाचार फैलिएको छ, राज्य प्रणालीहरू अत्यन्तै भ्रष्ट भएका छन्, यसमा कसरी ओभरहलिङ गर्ने हो, यसमा व्यापक कसरी सुधार गर्ने हो, हाम्रो चिन्ता र चासोको विषय त्यो बन्नुपर्छ। हाम्रो देशमा उत्पादन किन बढिरहेको छैन, लगानी किन प्रवर्धन भइरहेको छैन? अहिले वैदेशिक लगानी सम्बन्धी लगानी सम्मेलन चलिरहेछ। स्वदेशी विदेशी लगानी दुईटै, वैदेशिक मात्रै होइन स्वदेशी पनि। विभिन्न देशकाहरू आएका छन्, नेपालमा लगानी गर्न चाहन्छ, अनि लगानी गर्न आउनेहरू उत्साहित हुँदैनन्। कारण के हो? त्यसो कारणको खोजी गर्नु पर्यो। मैसँग भनेका छन् कतिपयले, हामी नेपाललाई कुनै नोक्सान नहुने गरी, नोक्सान हामी बेहोर्ने गरी हामी विभिन्न कारखाना खोल्न चाहन्छौँ, तर हामीलाई गुन्डाबाट बचाउनु पर्यो, डनबाट जोगाउनु पर्यो, अनावश्यक पैसाको खर्च हुने कुराबाट जोगाउनु पर्यो, हामीलाई अरू किसिमका झन्झटबाट मुक्त गरिदिनु पर्यो, राज्यले दिनुपर्ने सुविधाहरू सहज रूपमा उपलब्ध गराउनु पर्यो। हामी जति पनि पैसा नेपालमा ल्याउन सक्छौँ, लगानी भित्र्याउन सक्छौँ। यो त भनिएको कुरा हो, हामीले आएर भनेका छौँ। त्यसो हुनाले यी सबै कुराहरूको सन्दर्भमा पनि म वर्तमान सरकारको ध्यान आकर्षित गर्न चाहन्छु।